बैतडीको दोगडा केदारमा आयोजित साहित्य सम्मेलन तथा नेपाल भारत काव्य गोष्ठीको दृश्य हो यो। महाकाली वारी नेपाल र पारी भारत सांस्कृतिक मूल्य मान्यता र स्थानीय भाषामा खासै फरक छैन। वर्तमान समयमा पनि यस क्षेत्रमा रोटीबेटीको सम्बन्ध प्रगाढ छ। यहाँका स्थानीय भाषा, कला र संस्कृति जोगाउन बैतडीमा आयोजना भएको साहित्य सम्मेलन सम्पन्न भएको छ। बैतडीको दोगडाकेदार गाउँपालिकाको प्रवर्धन तथा राष्ट्रियता संरक्षण अभियानले आयोजना गरेको साहित्य सम्मेलन तथा काव्य गोष्ठीमा नेपाल भारतका लेखक तथा साहित्यकारहरूको उल्लेख्य उपस्थिति समेत रहेको थियो। स्रष्टाहरूले यहाँका कला र संस्कृतिका बारेमा आफ्ना रचनाहरू वाचन समेत गरेका थिए।
कहिले धर्मको ढोका, कहिले पापको ढोका, कहिले प्रमाण पुगेन, कहिले रित पुगेन। ए हजुर, ए हजुर, मैले त खोजेकी थिइनँ नयाँ नोटको बासी सङ्गीत।
जनता सब भ्यामुल्य नन्दिन झा नुन तेलको भौदर घट बढीले कसी के निधक्या तेरी धनगढीले हिट चित्त भुजा मेरी बैतडीले।
स्कुल मास्टर नै दोकान मुनि मेरो पार्टी भनी छाट्यान्डा। स्कुल मास्टर नै दोकान मुनि मेरो पार्टी भनी छाट्यान्डान। स्कुल लुडो कैरम तास खेलाउने टोल छ मेरा गाउँ तमराकेशमा। स्कुल।
थोक्की फरक छ तेरी मेरी बोलीमा, नान फरक छ तेरी मेरी बोलीमा। तै जाइ थाइ ब्ल्याक भणन्छ उही थाइ म काली भन्नु, तै जाइ थाइ ब्ल्याक भणन्छ उही थाइ म काली भन्नु, तै जाइ थाइ बहिनी भणन्छ उही थाइ म साली भन्नु।
केही समय अगाडि भारतको पिथौरागढमा समेत नेपाल भारत साहित्य सम्मेलन गरिएको थियो। बैतडीमा आयोजित कार्यक्रममा उपस्थित स्रष्टाहरूले साहित्यको कुनै सीमा नहुने भन्दै कला र साहित्यको विकासमा सबै लाग्नुपर्नेमा जोड दिएका थिए।
हाम्रो संस्कृति, हाम्रो साहित्यप्रति जुन युवाहरूको रुचि घट्दै गएको छ, यो काव्य गोष्ठीले निश्चित रूपले पनि कम्तीमा हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रो रीति र हाम्रो परस्पर सम्बन्ध, एक दुई देश बीचको सम्बन्धलाई पनि झन प्रगाढ गर्नेछ, झन यसलाई गति दिनेछ, यसलाई उच्च शिखरमा पुर्याउनेछ। यो गोष्ठीले म पूर्ण विश्वस्त छु।
यस लगत्तै बैतडीको डिलासैनी गाउँपालिकाले समेत चर्मण्यावती साहित्य सम्मेलन तथा नेपाल भारत काव्य गोष्ठीको आयोजना गर्ने कार्यक्रम रहेको राष्ट्रियता संरक्षण अभियानका अध्यक्ष हेमबाबु लेखकले बताउनुभयो।